लोकपथ टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद। थुप्रै छ फरक। ब्लु डायमन्ड सोसाइटी स्थापना गर्दाखेरि त हामी यति साह्रो खुलेर आइसकेका थिएन, सशक्तिकरण भन्ने थिएन, समुदायहरू सबै लुकेरै बसिरहेको थियो। यो सामाजिक मुद्दा, यो राजनीतिक मुद्दा होइन, यो एउटा समुदायको मुद्दाको रूपमा उठान भइसकेको अवस्थै थिएन। सबै समुदाय र समुदायको मुद्दाहरू लुकेर बसेको अवस्थाहरू चाहिँ थियो। र अहिले अब तपाईँको सडकदेखि सदन र संविधानसम्म यो कुराहरू उठिरहेको छ। समुदायहरू एक्सपोज भएर आउन थालेको छ, अधिकारहरू संविधानमा उल्लेख गरिसकेका छ र विभिन्न खालको एउटा क्षेत्रमा यो समुदाय अगाडि आइरहेको अवस्थाहरू छ र सामाजिक स्वीकार्यता पनि बढ्दो छ। अब यसलाई एनालाइज गर्दाखेरि चाहिँ तपाईँको हरेक पाटो चाहिँ परिवर्तन हुँदैछ। यद्यपि यो सन्तोषजनक चाहिँ अझै पनि छैन। 2001मा इस्टाब्लिस हुँदाखेरि चाहिँ तपाईँको एकदम भयावह स्थिति थियो। जो तेस्रो लिङ्गी साथीहरू भनौँ, हामी जस्तो महिलाको आवरणमा हिँड्दाखेरि चाहिँ मान्छेले एउटा विकृतिको रूपमा लिने, तपाईँको एउटा आपराधिक क्रियाकलापको रूपमा चाहिँ लिने, त्यही अनुसारले हेरिदिने र त्यो अनुसारको व्यवहार चाहिँ गरिदिने गर्थ्यो। अहिले त्यस्तो खालको सामाजिक परिवेशहरू छैन, अहिले परिवर्तन चाहिँ भइसकेको छ। समुदायहरू पनि तपाईँको एकदम खुलेर समाजमा सामाजिक रूपमा स्थापित भइसकेको अवस्थाहरू पनि छ र विभिन्न पेसामा समुदायका साथीहरू खुलेर अगाडि पनि आउनु भएको छ, बिजनेस गरिरहेको छ, कसैले कसैले मेकअप आर्टिस्टको काम गर्नुभएको छ, कोही पोलिटिक्सतिर लागेको छ होइन। र यो समाजसँगै विभिन्न राजनीतिक पार्टीले पनि यसलाई, यो अधिकारलाई सम्बोधन गरेको र राजनीतिक पार्टीको घोषणापत्रमा उल्लेख भएको र राज्यको विभिन्न निकाय जस्तो अब युवा मन्त्रालय छ, युवा परिषदहरू हुन्छ, त्यो युवाको परिभाषाभित्र पनि तेस्रो लिङ्गको परिभाषालाई चाहिँ राखेको छ भन्दाखेरि संवैधानिक रूपमा, कानुनी रूपमा अथवा सामाजिक रूपमा र सामुदायिक रूपमा पनि थुप्रै परिवर्तन चाहिँ भएको छ, जुन 2001 संस्था स्थापना हुनुभन्दा अगाडि चाहिँ थिएन। अब सरकारी कोटा यस्तो छ, तपाईँको कोटा सिस्टम त हाम्रो अझ छँदै छैन। यो नेपालको जति पनि भनौँ एउटा जनजातिको कुराहरू, सीमान्तकृत वर्गको कुराहरू उठेर आयो, महिलाको कुराहरू, त्यो मुद्दाहरूमा सबभन्दा पछिल्लो पटक अधिकारको अभियान चलेको भनेको एलजिबिटिआई चाहिँ मुभमेन्ट हो। 16-17 वर्षमा यसले केही उपलब्धिहरू हासिल गरिसकेका छ र गर्नुपर्ने थुप्रै बाँकी पनि छ। अब संवैधानिक अधिकार हामीले प्राप्त गरिसकेका छौँ, पहिचानको अधिकारहरू दिइसकेका छ, त्यो अझै कार्यान्वयन हुन सकिरहेको छैन। चुस्त दुरुस्तसँग निम्न स्तरको समुदायको साथीहरूले त्यो अधिकार प्राप्त गर्न अझै सकेको छैन। समान हकको कुरामा तपाईँको लिङ्गको आधारमा विभेद नगरिने भने तापनि विभेदकारी कानुनहरू अझै बन्ने क्रम छ। सामाजिक न्यायको हकमा अझै हामीलाई राज्यको विभिन्न निकायमा लैजाने भन्ने खालको एउटा त्यहाँ लेखे तापनि हामी त्यो ठाउँमा पुग्न सकिरहेको अवस्थाहरू छैन। र सदियौँदेखि एउटा भनौँ पितृसत्तात्मक सोच र विपरीत लिङ्गवादको एउटा समाजले जुन खालको एउटा हामी अल्पसङ्ख्यकलाई दमन गरेर राखेको अवस्थाहरू छ, त्यो कारणले गर्दाखेरि हाम्रो शैक्षिक अवस्था, हाम्रो राजनीतिक पृष्ठभूमि, हाम्रो सामाजिक अवस्था, जुन हाम्रो आर्थिक अवस्था छ, अरू वर्गको भन्दा अलिकति पछाडि नै छ। त्यो हुनाले यो समुदायलाई यो शैक्षिक, सामाजिक, स्वास्थ्यको र रोजगारको क्षेत्रमा अगाडि ल्याउनको लागि चाहिँ राज्यले केही संरक्षित कानुनहरू बनाउनु पर्दछ, आरक्षणको व्यवस्था गर्नुपर्छ। त्यो स्टिल अहिलेसम्म हुन सकिरहेको छैन, किनभने जति बेलासम्म समुदाय सशक्त, इम्पावर हुन सक्दैन, आर्थिक रूपमा सशक्त हुन सक्दैन, त्यति बेलासम्म हामी अरूसम्म निर्भर रहनुपर्ने बाध्यता रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आर्थिक रूपमा सम्पन्न गर्नको लागि, शैक्षिक हैसियत निर्माण गर्नको लागि अथवा स्वनिर्भर बनाउनको लागि सिपमूलक तालिमहरूको व्यवस्था गर्नको लागि राज्यले त्यस्तै एउटा नीति नियम र कार्यक्रमको योजना बनाएर कार्यान्वयन गरेको खण्डमा चाहिँ अलिकति अझै आउन सकिन्थ्यो, त्यो अझै हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। अब अहिले तपाईँको भनौँ हामीले पहिचानको अधिकार चाहिँ प्राप्त गऱ्यौँ, तर पहिचानसँग जोडेर आएका अरू अधिकारहरू जस्तो विवाहको अधिकारहरू अझै हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। अब भर्खरै तपाईँको देवानी र फौजदारी मुलुकी ऐन आएको छ, त्यसमा पनि हाम्रो अधिकारहरू समेट्न सकिरहेको अवस्थाहरू छैन। अघि विशेष कानुन ल्याउनुपर्छ भन्ने खालको कुराहरू गरिरहेछ, तर विशेष चाहिँ कस्तो बन्ने, कहिले आउने भन्ने खालको कुराहरू पनि होला। र अब त्यो लिङ्गको आधारमा विभेद नगरिने त भन्यो, तर फेरि विवाहको अधिकारमा खालि महिला र पुरुषलाई मात्रै भनेर सम्बोधन गरिँदाखेरि फेरि त्यहाँ देवानी र फौजदारी ऐनमा चाहिँ विभेदकारी ऐन बनेको भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो कारणले गर्दाखेरि सरकार कति सेन्सिटिभ छ यो इस्युमा, कति जानकार छ, कति अवेर छ, समुदायको मुद्दा के हो र हाम्रो व्यथा कथाहरू कस्तो छ र कस्तो खालको अधिकारहरू चाहिँ समुदायलाई राज्यले दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति बुझ्न नसकेको र कसैले बुझे तापनि त्यो अधिकार दिनको लागि चाहिँ कन्जुसाइ गरेको हो भन्ने चाहिँ हामीलाई लाग्छ। सरकारले के हदसम्म चासो देखाएको त छ, नदेखाएको होइन, किनभने थुप्रै परिवर्तन भयो। यो the south Asian कन्ट्रीमै नेपालले लिड गरिरहेको अवस्था छ एलजिबिटिआईको मुभमेन्टलाई। यो संविधानमा उल्लेख गरेको थोरै देशहरूमा मात्रै छ, नेपालको संविधानमा उल्लेख गरेको छ भन्दाखेरि चासो नदेखाएको भन्नु त मिल्दैन। तर जुन मात्रामा जसरी देखाउनु पर्ने हो त्यो पर्याप्त नभएको भन्ने चाहिँ मलाई लाग्छ। र अब सरकारले हामी जस्तो समुदायलाई अगाडि ल्याउनको लागि ठोस नीति र योजनाहरू के के ल्याउने भन्ने कुरामा अझै स्पष्ट खाका आइसकेको अवस्थाहरू चाहिँ छैन कि। कानुन परिवर्तनको कुराहरू कहिलेकाहीँ कस्तो छ भने त्यो नीति निर्माण तहमा त्यो विधि विधान बनाउने तहको जुन एउटा व्यक्ति पर्सनालिटीहरू हुन्छ, त्यो व्यक्तिको एकल व्यक्तिको सोचले पनि ठुलो प्रभाव पर्छ जस्तो मलाई लाग्छ कि। किनभने हाम्रो पहुँच त अब अहिले चाहिँ छैन। अब हामी जनप्रतिनिधि भएर संसदभित्र अथवा संविधान सभाभित्र हाम्रो अहिले उपस्थिति केही पनि छैन। त्यो हुनाले यदि त्यस्तो खालको एउटा हाम्रो प्रतिनिधि भएको खण्डमा चाहिँ त्यहाँनिर एउटा प्रभाव पार्न सकिन्थ्यो, त्यो अवस्था नभएको कारणले गर्दाखेरि नै केही हदसम्म पहुँच नभएको पनि भन्न सकियो। तर हामीले गर्नुपर्ने लबीहरू एज अ मिडियाबाट भन्नु, एज अ इन्डिभिजुअल भेटघाटबाट उठाउनु पर्ने कुराहरू उठाइरहेको छ। कस्तो छ भने हरेक मुद्दालाई नेपालमा राजनीतिकरण गरिदिन्छ, किनभने एलजिबिटिआईको मुद्दालाई धेरैले एउटा सीमान्तकृत वर्गको मुद्दाको भन्दा पनि एउटा सेक्सको दृष्टिकोणबाट हेरिदिन्छ। अनि यो मुद्दा उठान गर्दाखेरि व्यक्ति आफू क्रिटिसाइज हुने र आफ्नो जुन एउटा प्रतिष्ठा छ त्यसमा चाहिँ अरूले क्वेसन मार्क लगाउने पनि अलिकति भएर डर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सदनभित्र चाहिँ अब हाम्रो नयाँ शक्ति पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईले खुलेर यो देवानी र मुलुकी, यो देवानी फौजदारी ऐन सम्बन्धी कुरा चाहिँ उठाएको छ। विवाहको हकमा समलिङ्गीलाई किन राखेन, यो 26वटा देशले चाहिँ तपाईँको अधिकार दिइसकेको छ, हाम्रो 27औँ देश हुनेबाट हामी पछाडि पऱ्यौँ, यो दिनुपर्ने थियो। धर्म सन्तानको कुराहरू उहाँले एउटा एलजिबिटिआईको पक्षमा चाहिँ सकारात्मक एउटा कुरा चाहिँ सदनभित्र उठाउनु भएको हो। तर अब त्यो एकजनाले मात्रै उठाएर त्यो कति कति हदसम्म पारित हुन्छ भन्ने कुरा फेरि त्यहाँ अर्को कुरा छ। त्यो हुनाले पोलिटिकल पार्टीहरूले यसलाई जुन ढङ्गबाट उठान गर्नुपर्ने हो अझै त्यो उठ्न सकिरहेको चाहिँ छैन। अगाडि चाहिँ उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ, हुन्छ त यो एकदम जेन्युन इस्यु हो, हामी गर्छौँ भन्ने खालको। तर उठाइदिँदाखेरि आफ्नो जुन क्रिटिसाइज हुने र आफ्नो एउटा पोलिटिकल पृष्ठभूमिलाई त्यसले असर पार्ने खालको डर र भयले होला सायद खुलस्त रूपमा यो उठानहरू, यो मुद्दा चाहिँ उठान हुँदैन। र मान्छेको सोचाइमा पनि यो तपाईँको मानसिक रूपमा संवेदनशील र व्यवहारिक रूपमा पनि अभ्यस्त भइसकेको छैन। तपाईँको हेर्नु विभिन्न राजनीतिक कार्यक्रमहरू हुन्छ, राष्ट्रिय स्तरको कार्यक्रमहरू सरकारले गरेर आउँछ। त्यतिखेर सम्बोधन गर्दाखेरि विभिन्न महिलाको, पुरुषको, वृद्ध ज्येष्ठ नागरिकको भनौँ अथवा अरू अपाङ्गता भएका व्यक्तिहरूको, अरू अल्पसङ्ख्यक समुदायको मुद्दाहरू यति गौरवका साथ उठान गर्छ कि यो जेन्युन इस्यु हो, यो मैले उठाउँदाखेरि त्यो आफ्नो व्यक्तिको पनि र आफ्नो पार्टी छ भने पार्टीको पनि शान बढ्छ भन्ने हिसाबले बडो गर्वको साथ उठान गरिरहेको हुन्छ। तर एलजिबिटिआईको मुद्दा चाहिँ अझै पनि फ्रिली, ओपनली, स्ट्रङली तपाईँको के भन्छ यो हायरार्की लेभलको मान्छेहरूले चाहिँ त्यसरी एकदम सशक्त ढङ्गबाट उठाएको चाहिँ पाइँदैन। यो जति बेलासम्म एलजिबिटिआईको मुद्दा खालि आफूभन्दा परको मात्रै हो भनेर सोध्छ नि, त्योभन्दा यो मुद्दा चाहिँ हाम्रो हो, नेपालको हो, एलजिबिटिआईको मुद्दा पनि हाम्रो देशको मुद्दा हो र यो मेरो पनि चासोको विषय हुनुपर्छ भन्ने सोचको विकास गरेर चाहिँ सम्पूर्ण राजनीतिक पार्टीदेखि लिएर गभर्मेन्ट सरकारले उठाएको खण्डमा चाहिँ यसको एउटा अभियानले उत्कर्ष रूप चाहिँ पाउँछ भन्ने चाहिँ हो। त्यो चाहिँ अझै हुन सकिरहेको अवस्था चाहिँ छैन। अब अलिकति मैले भने एलजिबिटिआईको खालि एउटा सेक्ससँग मात्रै मान्छेले एनालाइज गरिदिन्छ, त्यसरी मूल्याङ्कन गरिदिन्छ। तेस्रो लिङ्गी भन्ने बित्तिकै यौनको दृष्टिकोणले हेरिदिन्छ, समलिङ्गी भन्ने बित्तिकै यौनको दृष्टिकोणले हेरिदिन्छ। अनि यहाँनिर डिस्क्रिमिनेसन कहाँनिर छ भने त्यो मुद्दा उठाएको खण्डमा चाहिँ त्यो उठाउने मान्छेलाई पनि क्वेसन मार्क लगाइदिन्छ कि मान्छेले किन यो समलिङ्गी र तेस्रो लिङ्गीको मुद्दा उठायो, तिमी पनि हो कि क्या हो भन्ने खालको क्वेसन चाहिँ उठाइदिएको अवस्थाहरू हुन्छ कि। हामीले 2003तिर होला सायद त्यो पहिलोपटक एकचोटि एउटा ब्युटी प्याजेन्ट जस्तो प्रोग्राम गरेका थियौँ। त्यो प्रोग्रामतिर म अहिले यहाँ नाम त भन्दिनँ, दुईजना एकदमै ठुलो हास्य कलाकारहरू हामीले एज अ जजको रूपमा इन्भाइट गरेका थियौँ। उहाँहरूले त्यो प्रोग्राम स्वीकारेर आउनुभयो, प्रोग्राममा पनि बस्नुभयो। अनि प्रोग्राम सकिसकिसकेपछि चाहिँ त्यो प्रोग्राममा इन्भल्भ भएको कारणले अरूले उहाँलाई क्रिटिसाइज गर्नुभएछ। अनि त्यसपछि पछिल्लो पटकको भेटमा तपाईँहरूले किन यस्तो प्रोग्राममा बोलाएको, तपाईँको प्रोग्राममा आएर मान्छेले कस्तो हामीलाई भनौँ न उपहास गरे, जिस्कायो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो कि। त्यो हुनाले भेदभाव र लालचना पूर्वाग्रह भन्ने खालको यो हामीसँग मात्रै होइन, हामीसँग जोडेर आएको अरू व्यक्तिहरूलाई पनि त्यस्तो विभेदकारी र लालचनित व्यवहारहरू गर्ने गर्छ कि त्यो कारणले गर्दाखेरि पनि के भन्छ मान्छेले जुन रूपमा जुन स्तरमा यो मुद्दालाई सपोर्ट र सहयोग गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको अवस्थाहरू पनि छ। मान्छेको मन र दिमागमा एलजिबिटिआई पनि यही देशको नागरिक हो, उनीहरूलाई पनि अधिकार चाहिन्छ, उनीहरूको अधिकारको लागि हामीले पनि आवाज उठाउनुपर्छ र हामीले आफ्नो दिमागको कुनै एउटा सानो तृष्णा एउटा सोचाइबाट पनि विभेद गर्नु हुँदैन र उहाँमाथि हुने विभेदलाई चाहिँ न्यूनीकरण गर्नको लागि हाम्रो पनि केही दायित्व र जिम्मेवारी हुन्छ भन्ने खालको सोचको विकास जति बेलासम्म व्यक्तिमा हुँदैन नि त्यति बेलासम्म यो विभेद फेरि कायम रहिरहन्छ र हामीले अझै उठाइरहनु पर्ने जरुरी छ। हुन त अब अहिले विश्वको कति विकसित देशहरूमा पनि एलजिबिटिआईमाथि अझै डिस्क्रिमिनेसन छ, भोइलेन्सहरू भइरहेको हुन्छ, नहुने भन्ने होइन, तर के हदसम्म कम चाहिँ अझै गर्न सकिन्छ भन्ने चाहिँ हो। समाज दुई चारजना व्यक्तिले समाज बन्ने होइन, यहाँ लाखौँ करोडौँको सङ्ख्या छ नेपालमा र नेपालभित्र यस्तो एउटा समाज छ जुन समाजले एकदम सकारात्मक दृष्टिकोण र सकारात्मक व्यवहार गरेको पाइन्छ र कुनै समाज यस्तो छ जहाँ एकदम नकारात्मक छ। अघि यसमा कतिपय शिक्षाले पनि के फरक पार्ला, शिक्षासँगै तपाईँको व्यक्तिगत आचरण, सोच र आफ्नो नेचर कस्तो छ त्यसमा पनि फरक पर्ने भयो। र जुनसुकै ठाउँमा पनि चाहे एजुकेटेड होस् चाहे अनएजुकेटेड होस्, त्यस खालको व्यक्तिहरूमा चाहिँ एलजिबिटिआईलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। अब त्यो त तपाईँको सुनेर हेरेर पढेर देखेर भन्दा सँगै सङ्गत गरिसकेपछि जति मान्छेले बुझ्न सकिन्छ नि त्यति त्यो हेरेर पढेर सुनेर बुझ्न सक्दैन। त्यो हुनाले अब यसलाई सोसाइटीको एक्सेप्टेन्स लेभल इन्क्रिज गर्नको लागि चाहिँ हाम्रो पनि केही दायित्व छ कि समाजभित्र हामी जति बेलासम्म आफ्नो पहिचान लुकाएर बस्छौँ त्यति बेलासम्म समाज स्वीकार्नको लागि तयार भएर आउँदैन। हामी आफू खुलेर आउनु पर्यो अनि समाजलाई स्वीकार्यताको वातावरण तय गर्नको लागि हामी आफूले पहल गर्ने हो। म त खुलेँ, म अब विदेशको अध्यक्ष मिडियाले पनि चिनाइरहेको छ, मलाई सबैले स्वीकारेको छ, तर म जस्तो अरू गे अथवा लेस्बियनहरू जो खुल्न सकिरहेको छैन, जो लुकेर बस्न बाध्य छ, उसलाई त समाजले मेरै ठाउँमा पनि स्वीकार्न सक्दैन नि, उसलाई आफैले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सामाजिक स्वीकार्यताको लागि आफूले आफ्नो लागि स्वीकार्यताको इन्भाइरोमेन्ट कसरी बनाउने भन्ने यो व्यक्तिमा पनि व्यक्ति आफ्नो पनि जिम्मेवारीको कुरा हो। र 2001 देखि अहिलेसम्म आउँदा समाजले थुप्रै कामहरू गर्यो, संस्थाले थुप्रै कामहरू गर्यो। त्यो हुनाले खुलेको खण्डमा अलिकति सहज वातावरण चाहिँ छ अहिले, जुन 2001मा थिएन नि। हामी खुल्दाखेरि त तपाईँको के भन्छ मान्छेले कस्तो खालको आरोप लाउँथ्यो, त विकृति हो यो, युरोपियन कन्ट्रीबाट आएको के भन्छ कपी गरेको, यसले हाम्रो समाजले विकृति फैलाउँछ, यो चाहिँ एकदम अननेचुरल हो, यिनीहरूलाई नष्टै गर्नुपर्छ, यसमा आउन दिन हुँदैन, केटा भएर केटीको लुगा लगाउने कस्तो खालको विकृति हो यो, यो त अपराध जस्तो रूपमा के भन्छ हेरिन्थ्यो, पुलिसले एरेस्ट गर्ने, कुटपिट गर्ने, अनि समाजका जुन सदस्यहरूले पनि एकदमै धेरै भोइलेन्सहरू गर्ने त्यस्ता खालको अवस्थाहरू थियो। अब त्यो अवस्था पार गरेर अहिले त्यस समाजभित्र एउटा सम्मान र प्रतिष्ठा कमाएर बसिरहेको छु भनेपछि त्यो समाज सामाजिक परिवर्तनको लागि आफ्नो पनि केही योगदान हुनुपर्छ, आफूले पनि केही सङ्घर्ष गर्नुपर्छ। मान्छेले खुकुरी त नरेटिकन त धारिलो त हुँदैन नि। हो, हामी समाजमा पनि रेटेरै आफू धारिलो भएर बस्नुपर्छ अनि समाजमा आफ्नो स्थान बनाउने हो। यो मान्छेको भ्रम हो। अब यो तपाईँको कतिले यसलाई रोगको रूपमा लिइरहेको हुन्छ, यो त WHO ले डिक्लेयर गरिसक्यो, यो मानसिक रोग होइन भनेर डिक्लेयरै गरिसकेको छ। यो एउटा नेचर हो। र हामी एलजिबिटिआई एउटा होमोसेक्सुअलिटी अथवा ट्रान्सजेन्डर जेन्डर आइडेन्टिटी भएको नेचरलाई बुझ्न सक्ने अरू मान्छेमा नेचर छ छैन भन्ने कुराले पनि फरक पार्छ कि म टिजी हुँ, म बाई बर्थ मेल जन्मेको बालक भएर म हुर्किँदा म महिलाको जस्तो भएर बसेँ भन्दाखेरि मान्छेले यसलाई कस्तो रूपमा लिन्छ र कुन सकारात्मक ढङ्गबाट उसले ग्रहण गर्न सक्छ भन्ने नेचर प्रकृति त्यो व्यक्तिमा छ कि छैन भन्ने कुराले पनि फरक पार्छ। त्यो हुनाले यो सुनेर देखेर पढेर भन्दा पनि मान्छेसँग सङ्गत गरिसकेपछि तपाईँले छुट्टै यसको स्वीकार्यताको स्तर नै बढ्ने हो कि। अब तपाईँ पहिला यो कुरा सुनिरहनु भएको थियो होला, अब अहिले मसँग प्रत्यक्ष भेटघाट भएर कुरा गरिरहनु भएको छ भन्दाखेरि तपाईँले पहिला देखेर सुनेर जुन तपाईँको बुझाइको स्तर छ त्योभन्दा मसँग यसरी प्रत्यक्ष भेटेर इन्टरभ्यू लिइसकेपछि बुझाइको स्तर त तपाईँको डबलै तपाईँको परिवर्तन हुन्छ नि। त्यसले गर्दाखेरि हामीलाई चिन्नको लागि, हामीलाई बुझ्नको लागि केवल पत्रिकामा मात्रै पढेर होइन, टिभीमा मात्रै हेरेर होइन, अथवा रेडियोमा सुनेर मात्रै होइन, प्रत्यक्ष व्यक्तिसँग भेटिसकेपछि एकदमै त्यसको प्रभाव व्यापक छ कि, ठुलो हुन्छ कि। त्यो कारणले गर्दाखेरि समुदायका साथीहरू पनि हरेक गाउँमा, हरेक टोलमा, हरेक घरमा खुलेर आउन सक्यो भने, एउटा टोलमा एकजना तेस्रो लिङ्गी समुदाय मात्रै खुलेर आयो भने सबै त्यो समाजै सेन्सिटाइज, संवेदनशील हुन्छ। उसले देख्छ नि त, उसले बुझ्छ नि त, ए यस्तो हो, मेरो गाउँमा पनि छ भन्ने एउटा इन्टरनलाइज, एउटा आत्मअनुभूति गर्न सक्ने हैसियत त उसको हुन्छ नि। अब खुलेन भने उसले देख्दैन, ऊ अनभिज्ञ हुन्छ। अनि त्यो एलजिबिटिआईको संवेदनशीलतालाई पनि उसले के भन्छ, मनन नै गर्न सक्दैन कि। त्यो हुनाले हरेक घरमा, हरेक गाउँ समाजमा एलजिबिटिआई समुदाय खुलेर अगाडि आयो भने त्यो प्रत्यक्ष देखभेटकै कारणले गर्दाखेरि पनि मान्छेको सोचाइमा ठुलो परिवर्तन आउन सक्छ। त्यो सँगै अघि नै मैले भने जस्तो अब तपाईँको राज्यले गर्नुपर्ने जुन खालको संरक्षणहरू, जस्तो खालको नीति र कार्यक्रम योजनाहरू छ, त्यो त गर्नुपर्ने नै छ। र राज्यको हरेक निकायले यो समुदायलाई एउटा सर्टेन एउटा स्पेस चाहिँ दिनुपर्छ। हामी आफ्नो लागि स्थान खोजिरहेछौँ। हामीले यो सामाजिक स्वीकार्यताको कुराहरू गऱ्यौँ, पहिचानको कुरा गऱ्यौँ, पहिचानको अधिकार राज्यले दियो, सामाजिक स्वीकार्यता पनि बढ्दो छ, तर सुरक्षित स्थान अझै पनि छैन। तपाईँको जब अपर्च्युनिटी भयो भने कहाँ छ त? नेपाल प्रहरीमा गऱ्यो भने महिला र पुरुष भनेर आवेदन खुल्छ, सशस्त्र र आर्मीमा भयो भने महिला र पुरुषकै भनेर आवेदन खुल्छ, लोकसेवा आयोगमा अदर्स भनेर चाहिँ खुलाउँछ, तर ओपन कम्पिटिसन भिड्नुपर्ने बाध्यता छ, हामीले अरूसँग कम्पिट गर्नुपर्ने बाध्यता छ। र सीमान्तकृत वर्ग, अल्पसङ्ख्यक, पिछडिएको, हामी सदियौँदेखि जुन एउटा दबिएर बसेको समुदाय भनेपछि यसलाई अलिकति फ्रन्टमा ल्याउनुको लागि, यो समुदायको उत्थान गर्नुको लागि त एउटा केही संरक्षित कानुनहरू, एउटा केही रिजर्भेसनको सिस्टमहरू, एउटा केही प्रायोरिटीको भनौँ न प्रणालीहरू लिएर आएर त्यसलाई इम्प्लिमेन्ट गर्यो भने अनि बल्ल के भन्छ अगाडि आउँछ। अब अहिले यहाँ के छ, तपाईँको पहिचानका आधारमा अदर्स भनेर नागरिकता लियो, अब त्यो नागरिकता दिएर देखायो भने बिक्दैन क्या, मार्केटमा कामै पाउँदैन। मैले अन्यको नागरिकता लिइसकेपछि मैले मेरो शिक्षाको अधिकार ग्यारेन्टी हुनु पर्यो, मेरो स्वास्थ्यको अधिकार ग्यारेन्टी हुनु पर्यो, मैले काम पाउने, मैले काम गर्न पाउने अधिकार मेरो ग्यारेन्टी हुनु पर्यो, मलाई कतै कहीँ विभेद हुँदैन भन्ने कुरामा म एकदम निर्धक्क र ढुक्क हुन सक्न पर्यो। त्यो अवस्था चाहिँ अझै पनि आउनु आइसकेको छैन। त्यो हुनाले थुप्रै साथीहरूले अझै अदर्सको नामबाट नागरिकता लिइरहेको छैन। भर्खरै मेरो एकजना समुदायको साथी चाहिँ बाह्रको हुनुहुन्छ, अनुराग चौधरी। उहाँ अब नेपालले जुन खालको एउटा पहिचानको अधिकार दिइसकेपछि अदर्सको नामबाट नागरिकता निकाल्नुभयो। उहाँले जहाँ पनि अब सशस्त्रको भर्ना खोल्दाखेरि एप्लाई गर्नुहुन्छ, अरू अरूमा एप्लाई गर्नुभएको छ, तर अदर्सको क्याटेगोरी र त्यो जुन आइडेन्टिटी छ त्यसले गर्दाखेरि त्यो आफ्नो रोजगारको अवसरबाट वञ्चित हुन परेको कारणले गर्दाखेरि फेरि नागरिकता परिवर्तन गरेर महिलाकै पहिचानबाट लिने भन्ने छ कि। त्यो हुनाले जब संविधानले राज्यले पहिचानको अधिकार दिइसकेको छ भने पहिचानसँग जोडेर आएका अरू सम्पूर्ण अधिकारहरू चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले तपाईँले देवानी र फौजदारी ऐन हेर्नुभयो भने त्यहाँनिर विवाहको कुरा महिला र पुरुषलाई मात्रै छ, धर्म सन्तान ग्रहण गर्न सक्ने होइन, तपाईँको जति पनि सम्बन्ध बिछोडको कुराहरू, अब सम्बन्ध स्थापित गर्ने, बिछोड गर्ने, तपाईँको सन्तान ग्रहण गर्ने अथवा आफ्नो सम्पत्ति कसले पाउने भन्ने सबै यावत कुराहरू खालि महिला र पुरुषसँग मात्रै सम्बन्धित छ कि। त्यस्तो चाहिँ हुनु हुँदैन। अनि अर्को चाहिँ तपाईँको अदर्सबाट नागरिकता लिएर नाम परिवर्तन गर्नको लागि पनि सेक्स चेन्ज अपरेसन गर्नुपर्ने भन्ने खालको छ। फेरि नेपालको कानुनमा तपाईँको sex change operation legal provision अझै छैन। तपाईँको लिङ्ग प्रत्यारोपणमा लिङ्ग परिवर्तनको प्रावधान राखेको छ जस्तो मलाई लाग्दैन। त्यसरी एउटा जसले कानुन बनायो त्यो अलिकति अनभिज्ञताको हिसाबले त्यो बनेको कानुन पनि विवादित छ कि, त्यसलाई संशोधन गर्ने, त्यसलाई सुधारिनु पर्ने अझै पनि आवश्यकता जसै देखिन्छ। 2013मा होला सायद अब यो महिला मन्त्रालयमा सेम सेक्स म्यारेजको रिपोर्ट 2007मा सुप्रिम कोर्टले गभर्मेन्टलाई अर्डर दियो, आफ्नो पहिचान अनुसारको चाहिँ नागरिकता राज्यले प्रदान गर्नुपर्ने, विरोधकारी कानुन खारेज गर्नुपर्ने र सेम सेक्स म्यारेजको लागि प्रतिवेदन एउटा अध्ययन गरेर समिति गठन गरेर अध्ययन गरेर प्रतिवेदन पेश गर्नुको लागि आदेश दिएको थियो। त्यो काम कम्प्लिट भएर त्यसको रिपोर्ट अहिले उसमा महिला आयोगमा छ। त्यो अगाडि बढ्नै सकिरहेको छैन। यहाँनिर कस्तो भने जिम्मेवारी यताबाट कानुन मन्त्रालयलाई दिने, कानुन मन्त्रालयले उता प्रतिवेदन उता छ भन्ने भन्ने खालको एउटा भनौँ न, यस एकले अर्कालाई जिम्मेवारी पन्छाइदिएर अलिकति अधिकारबाट वञ्चित गरिदिएको अवस्थाहरू चाहिँ छ। र अलिकति हामीले मन्त्रालयबाट केही कुरा बुझ्दा किन यो हुन सकेन भन्दाखेरि पनि यसको विभिन्न कारणहरू खुलाएको अवस्थाहरू चाहिँ छ। जस्तो अब समलिङ्गी विवाहलाई अब मान्यता दियो भने सामाजिक विकृति फैलिन्छ भन्ने खालको सोचाइ पनि छ अरे। फेरि यसलाई कस्तो खालको कानुन दिने हो, यसले सबै एलजिबिटीलाई समेट्न सक्छ कि सक्दैन, समलिङ्गी विवाहलाई मान्यता दियो भने फेरि अरू देशका पनि यहाँ आएर विवाह गर्छन् कि भन्ने खालको जुन कानुन महिला र पुरुषमा लागू हुँदैन त्यो समलिङ्गीलाई लागू हुन्छ भने फेरि त्यो पनि भेदकारी हो नि त। किनभने एउटा नेपालको नागरिकले पुरुष भएर अरू महिला विदेशीसँग बिहा गर्न सक्छ, एउटा महिलाले विदेशी पुरुषसँग बिहा गर्न सक्छ भनेदेखि एउटा तेस्रो लिङ्गी र समलिङ्गीले विदेशीसँग पनि बिहा गर्न पाउने अधिकारबाट वञ्चित गर्नु त भएन नि। कानुन भनेको सबैलाई समान नै बनिनु पर्ने हो। अब त्यस्तो खालको एउटा व्यक्तिगत सोच, व्यक्तिगत दृष्टिकोण र त्यसको मान्यताको आधारमा पाउनुपर्ने बेसिक आधारभूत अधिकार पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु परेको अवस्थाहरू चाहिँ छ। त्यो कुनै पनि व्यक्तिको सोचाइको आधारमा चाहिँ हामीले अधिकारबाट वञ्चित हुन चाहिँ पाउनु हुँदैन भन्ने खालको मेरो चाहिँ मान्यता हो। अब यसमा मानव अधिकार एकदम भेग ठुलो शब्द हो है। अब यसको यो मानव अधिकारको शब्दको अर्थको स्तर तपाईँको मान्छेले कति हदसम्म त्यसलाई बुझ्छ भन्ने खालको प्रत्येक व्यक्तिको त्यो बुझाइको स्तर अनुसारको यसको अर्थ फरक फरक हुनसक्छ जस्तो मलाई लाग्छ। अब त्यो साँघुरो सोचाइ हुनेले यसको अर्थ, यसको मान्यता कम राख्ला, फराकिलो ल हुनुपर्छ भनेको ठुलो फराकिलै मान्यताहरू होला। अब व्यक्तिगत सोचाइ मान्छेको यस्तो छ कि यो चाहिँ अब तपाईँको यो कानुनले कानुनी अधिकार दियो भने यसले यस्तो इम्प्याक्ट पार्छ, यस्तो नकारात्मक असर पर्छ भन्ने खालको एउटा निटिकिटी कोट्याएर तपाईँको यो होला त्यो होला, यो भने यस्तो असर पर्ला भन्ने खालको जुन एउटा सोचाइ छ नि, त्यसबाट ग्रस्त भएर चाहिँ अलिकति हामीले पाउनुपर्ने, उपभोग गर्न पाउने जुन मानव अधिकार छ त्यसबाट वञ्चित हुनु परेको कारण चाहिँ त्यही हो। अब तपाईँले कानुन निर्माण गर्ने मान्छेहरूसँग पनि सोधेर बुझ्नुभयो भने सेम सेक्स म्यारेजलाई लिएर चाहिँ अलिकति पोजिटिभ चाहिँ छैन मान्छेहरू, धेरै पोजिटिभ चाहिँ भएको पाउँदैन। अब हिजो पनि एउटा छलफल कार्यक्रममा बोलाएको थियो, म गएँ, त्यो देवानी र फौजदारी ऐन सम्बन्धी नै थियो। त्यहाँनिर अब पूर्व रजिस्ट्रारहरू, पूर्व सचिवहरूद्वारा त्यो प्रेजेन्टेसन गरेको थियो। त्यहाँ कति कुराहरू उठाएँ मैले, त्यसको एउटा भनौँ न ठोस उत्तर नै आउन सक्दैन कि। अहिलेको अवस्थामा त सरकार अन्यल नै छ जस्तो लाग्छ मलाई, किनभने अब यत्रो ठुलो कानुन बनिसक्यो, तपाईँको अब यो मुलुकी ऐन संशोधन भएर तपाईँको अहिले देवानी र फौजदारी ऐन परिणत भइसकेको छ, थुप्रै कुराहरू आइसकेको छ, महिला र पुरुषको र अरू समुदायको कानुनी अधिकारहरू उल्लेख भइसकेको छ। यो अवस्थामा, यो समयमा हाम्रो अधिकार सम्बोधन गरिदिँदा त के बिग्रिन्थ्यो र, होइन? त्यो अलिकति कन्जुसाइ नै हो भन्ने चाहिँ मलाई लाग्छ। र अधिकारको कुराहरू उठाइरहँदाखेरि त्यो नीति निर्माण तहमा बसेका व्यक्तिहरूलाई चाहिँ त्यो अधिकार दिँदाखेरि कस्ता खालको लालचना लाग्ला, त्यसको प्रतिक्रिया के होला, आम जनताले के भन्छ होला, अनि यसको राजनीतिक इम्प्याक्ट, पोलिटिकल इम्प्याक्ट चाहिँ कस्तो पर्छ, त्यो कुराहरूले पनि सोचेर उहाँहरूले गर्ने नगर्ने तय गरिदिँदो रहेछ कि एउटा विशुद्ध मानव अधिकारको मुद्दा मात्रै होइन, यसलाई चाहिँ तपाईँको आफ्नो राजनीतिक पृष्ठभूमिमा यसले कस्तो असर पार्ला, त्यो विभिन्न कुराहरूले गर्दाखेरि हुने नहुने भन्ने कुरामा पनि छ। र अब नेपाल जस्तो ब्युरोक्रेसी सिस्टम भएको देशमा तपाईँको हरेक अभियानलाई चाहिँ लेन्दी बनाउने र सर्टेन त्यो लेन्दी प्रोसेसमा गइसकेपछि चाहिँ आफ्नो पर्सनल बेनिफिट त्यहाँबाट लिने भन्ने खालको सोचाइबाट ग्रस्त भएको पनि मैले त्यस्तो पनि अनुभव गर्छु कि, किनभने अभियान चलाइरहँदाखेरि केही बेनिफिटहरू हुनसक्छ। तपाईँको के भन्छ, अब हाम्रो सेम सेक्स म्यारेजको लागि 7 जनाको कमिटी गठन गरेको थियो, फेरि के भन्छ त्यो कमिटी नर्वेदेखि लिएर कता कता गएर के भन्छ रिपोर्टहरू अध्ययन गरेर रिपोर्ट बनाउनु भयो। त्यो रिपोर्ट महिला मन्त्रालयमा छ, अनि फेरि मन्त्रालयमा अर्को कमिटी गठन गरेको छ त्यो वे फरवर्ड गर्नको लागि भन्दाखेरि त्यो अभियानसँग जोडेर आइसकेपछि त्यो अभियानलाई एउटा निचोड दिनको लागि जुन गतिविधि गर्दा आफूलाई व्यक्तिगत फाइदा हुन्छ नि, त्यसको कारणले गर्दाखेरि पनि के हदसम्म लम्बेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो भन्दाखेरि तपाईँको हरेक क्षेत्रमा, राज्यको हरेक निकायमा एलजिबिटिआई फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ।
त शैक्षिक क्षेत्रमा किन नहोस्, अहिले पनि तपाईँको स्कुलमा गयो भने एलजिबिटिआई स्टुडेन्टहरू फ्रेन्डली इजिली के भन्छ एजुकेसन लिन सक्दैन। त्यहाँ एउटा स्कुलको नीति नै छैन, सरकारले भनौँ एउटा ठोस एउटा नीति तय गरेर लागू गरिसकेको छैन, त्यहाँ एउटा इन्भाइरोमेन्ट छैन, त्यहाँ एउटा एलजिबिटिआई फ्रेन्डली कल्चर नै डेभलप भएको छैन। कसरी त्यो समुदायलाई प्रोटेक्ट गर्ने त हरेक निकायमा बच्चा जन्मेदेखि हुर्केर एउटा परिपक्व हुन्जेलसम्म एउटा असल सभ्य सक्षम नागरिक बनाउनका लागि राज्यले कस्तो दायित्व निर्वाह गर्नुपर्ने र कुन कुन सेक्टरमा कुन कुन क्षेत्रमा सरकारको भूमिका रहन्छ भन्ने कुरामा सरकार स्पष्ट रूपमा अझै आइसकेको छैन कि। त्यसले गर्दाखेरि सुरु त शिक्षा नै हो, मान्छेको आँखा खोलिदिने, मान्छेको सशक्त बनाउने, इम्पावर गराउने, जनचेतना फैलाउने, होइन, स्वनिर्भर बनाउने त शिक्षा नै हो। त्यसले गर्दाखेरि जुन एउटा शैक्षिक रूपमा चाहिँ हामी वञ्चित हुनु परेको, शैक्षिक विभेद हुनु परेको जुन अवस्थाहरू छ नि, त्यसलाई परिवर्तन गर्नको लागि सुरुमा शैक्षिक नीति नै परिवर्तन गर्नुपर्छ। हरेक शैक्षिक क्षेत्रको तपाईँको त्यो इन्भाइरोमेन्ट चेन्ज गर्नको लागि त सर्टेन पोलिसीहरू तय गर्नु पर्यो, संरक्षित कानुनहरू बनिनु पर्यो, एलजिबिटिआई फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। एउटा उचित शिक्षा, एउटा भनौँ न तपाईँको भेदभावरहित वातावरणमा उचित शिक्षा जब सरकारले प्रदान गर्ने हैसियत निर्माण गर्छ, त्यसपछि जोसुकै व्यक्ति पनि, चाहे तेस्रो लिङ्गी होस्, चाहे समलिङ्गी होस्, चाहे विपरीत लिङ्गी होस्, चाहे बालक होस्, चाहे बालिका होस्, चाहे अन्तर्लिङ्गी होस्, त्यो व्यक्तिले उचित शिक्षा हासिल गरिसकेपछि त्यो एउटा क्यापेसिटी बिल्डअप हुन्छ नि। त्यो क्यापेसिटी बिल्डअप भइसकेपछि उसले जहाँ पनि जे पनि गरेर खान सक्ने एउटा वातावरण चाहिँ तय गर्नुपर्छ कि शिक्षा, स्वास्थ्य, रोजगार भन्नुहोस्, हरेक क्षेत्रमा चाहिँ एउटा भेदभावरहित वातावरण तय गर्ने सर्टेन एउटा नीति बनाउने र त्यहाँ चाहिँ हामी समुदायको लागि संरक्षित एउटा इन्भाइरोमेन्ट बनाउने चाहिँ छ। अब हामीले अहिले उपचार लिन जान पऱ्यो भने तपाईँको ओपिडीमा गयो भने मेल र फिमेलको मात्रै नाम हुन्छ क्याटेगोरी। अनि अब अल्ट्रासाउन्ड गर्न पऱ्यो भने तपाईँको के भन्छ, ए सबै अन्नेसेसरी चेकअप गरिदिन्छ कि, किनभने त्यहाँनिर त अल्ट्रासाउन्ड गर्दाखेरि त जुन फिमेलको पाठेघर त्यो देखिँदैन, अनि क्युरियोसिटी हुन्छ, उहाँलाई थाहा हुँदैन, बुझेको हुँदैन। अनि हामीलाई ठ्याक्क बिरामी भएर जानु पर्दाखेरि जुन उपचार चाहिने हो त्योभन्दा बढ्ता क्वेसनहरू गरिदिने, अलिकति भनौँ न सन्चो नभएको बेला इरिटेट त हुन्छ नि त, हामीले सेवाभन्दा बढ्ता अर्को झन्झट बिहोर्नु पर्ने जुन जरुरी छ। अनि अब यो समुदायलाई सर्टेन भनौँ न एउटा बेनिफिट, एउटा के सुविधाको कोटा पनि छैन। अब गरिबीहरूको लागि अथवा अरू विभिन्न अपाङ्गता भएकाहरूको लागि विभिन्न खालको सुविधाहरू छ भन्दाखेरि हामीलाई पनि त्यस्तो खालको एउटा भनौँ स्वास्थ्यको क्षेत्रमा संवेदनशीलतालाई बढाउने र सुविधा प्राप्त गर्नको लागि सर्टेन केही एउटा नियम राखेर हामीलाई गरिदिएको खण्डमा चाहिँ अलिकति राम्रो छ। हरेक मान्छे अहिलेको स्कुल जान्छ, स्कुलिङमा चाहिँ यो एउटा एजुकेसनको रूपमा चाहिँ आउनु पऱ्यो कि शिक्षाको रूपमा आउनुपर्छ। एलजिबिटिआई भनेको हामीले पहिला पहिला पढ्दाखेरि के अरे स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसक लिङ्ग त्यस्तो भनेर पढिन्थ्यो नि। त्यति गर्दाखेरि हामीले त्यति कस्तो इम्बेरेस फिल गर्नु पर्थ्यो अघि। अब यो विषयवस्तु तपाईँको करिकुलममा त छ, अहिले हाम्रो एडभोकेसीबाट हामीले 6, 7, 8 को करिकुलममा यो हेल्थ एन्ड फिजिकल एजुकेसनमा त राखेको छ, तर टिचरहरू सेन्सिटिभ छैन, टिचरहरू त्यो सब्जेक्ट पढाउनुको लागि क्वालिफाइड छैन। अब त्यो करिकुलममा त राख्यो, टिचरहरूले नै पढाउन सकेन भनेदेखि त्यसको केही अर्थ रहेन। अब त्यो क्यापेसिटी बिल्डअप गर्नको लागि पनि त तपाईँको नेपालको शैक्षिक प्रणालीले के एउटा परिवर्तन त हुनु पऱ्यो नि। सरकारले त्यो टिचरहरूलाई त्यो बारेमा अवेर गराउनु पऱ्यो, यो यस्तो हो भने ट्रेन गराउनु पऱ्यो। त्यो छैन कि इम्प्लिमेन्ट पार्ट चाहिँ एकदम विक छ। तपाईँको अघि नै भने पहिचान त सरकारले दिएको छ, तर पहिचान दिए तापनि सिडिओमा गइसकेपछि सिडिओमा गयो भने सिडिओ अफिसर नै अवेर हुँदैन, तेस्रो लिङ्गी भनेको के हो, कस्तो हुन्छ, कतिवटा लिङ्ग हुन्छ, डक्टरको रिपोर्ट चाहिने होइन, तपाईँको फिजिकल भेरिफिकेसन गर्न खोज्ने, त्यस्तो खालको अन्नेसेसरी त्यो डिमान्डहरू गरिदिन्छ, जसले गर्दाखेरि स्वतःस्फूर्त रूपमा चाहिँ जो समुदायका साथीहरू आफ्नो पहिचानको अधिकार लिन जान्छन् उनीहरू निरुत्साहित हुनुपर्ने अवस्था चाहिँ त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि कोही व्यक्ति म तेस्रो लिङ्गी भनेर आफ्नो पहिचान अधिकार लिन जान्छ भने त्यस खालको व्यक्तिलाई त प्रोत्साहन गर्ने हो, सजिलो बनाउने हो, सरलता र सुलभसँग त्यो अधिकार चाहिँ दिलाउने हो, न कि तपाईँको अनावश्यक क्वेसन गर्ने, डक्टरको सर्टिफिकेट माग्ने, फिजिकल भेरिफिकेसन गर्ने, मान्छेलाई अलिकति तनाव बनाउने। त्यसले त लिँदैन नि त, मान्छेले कसैले लिन चाहँदैन नि। त्यो फ्यामिलीले अझै पनि एक्सेप्ट गर्ने लेभल चाहिँ छैन।
तपाईँको ट्रान्सजेन्डर तेस्रो लिङ्गी महिलाहरू, तेस्रो लिङ्गी पुरुषहरू जो छ ऊ सोसाइटीमा अलरेडी भिजिबल हुन्छ कि। जस्तो मलाई हेर्नुभयो, म त्यस ट्रान्सम्यान हो, तेस्रो लिङ्गी महिला हो, म त समाजमा भिजिबल हुन्छु। अनि समाजमा देखिसकेपछि चाहँदा नचाहँदै पनि, विभेद हुँदा हुँदै पनि निरन्तर मेरो उपस्थिति, निरन्तर मेरो जुन भिजिबिलिटी छ त्यसले अटोमेटिक मान्छेको सोचाइ, हेराइ र एक्सेप्टेन्स लेभललाई चेन्ज गरिदिन्छ। तर गे र लेस्बियन चाहिँ हिडन भएर बस्छ। हिडन भएर बसिसकेपछि को व्यक्ति गे हो, को व्यक्ति लेस्बियन हो चिन्दैन नि। त्यो एक्सपोज खुलेर आउनुपर्ने आवश्यकता चाहिँ छ। र अहिले हाम्रो कस्तो छ कल्चर, एउटा सामाजिक नीति नियम भने एज अ मेल भइसकेपछि फिमेलसँग बिहा गर्नुपर्ने, एज अ फिमेल भएपछि मेलसँग बिहा गर्नुपर्ने जुन सामाजिक संरचना, नीति नियम, एउटा भनौँ न संस्कार संस्कृति, त्यही अनुसारको मान्यता छ नि होइन। र गेहरू एज अ मेल नै अब केटासँग मन परायो भन्दाखेरि एउटा हाँसो मजाकको जस्तो पागलको भएस कि के हो भन्ने खालको रूपमा अझै पनि मान्छे लिन्छ। अब एजुकेटेड फ्यामिलीको जसले चाहिँ यो इस्युको बारेमा थाहा छ, बुझाएको छ, सुनेको छ, उहाँहरूले चाहिँ यो यस्तो हो भनेर थाहा पाए तापनि एक्सेप्टेन्स भन्दा नि टोलरेन्ट चाहिँ गरेको छ। एक्सेप्टेन्स चाहिँ अझै पनि इन्क्रिज हुनुपर्ने अवस्था छ। त्यसले गर्दा अब आफ्नो फ्यामिलीमा कसरी एक्सेप्टेन्स बढाउने भन्ने खालको चाहिँ त्यो आफूले पहल गर्नुपर्छ कि तपाईँ यदि लेस्बियन हो भने तपाईँको फ्यामिलीलाई काउन्सिलिङ गर्ने, तपाईँको फ्यामिलीलाई कन्भिन्स गराउने, तपाईँको फ्यामिलीलाई एक्सेप्ट गराउने जिम्मेवारी तपाईँको पनि हो। किनभने तपाईँ खुल्न पऱ्यो नि, तपाईँ नखुलेसम्म त त्यो कुरा कसै इस्यु नै बाहिर आउँदैन, तपाईँको फ्यामिलीलाई थाहा नै हुँदैन, सेन्सिटाइज नै हुँदैन, सेन्सिटिभ नै हुँदैन। तपाईँ हिडन भएर बसिरह्यो भने तपाईँ एज अ फिमेलको रूपमा तपाईँलाई ट्रिट गर्छ, जुन संस्कार र जुन परम्परा छ, जुन नीति नियम छ त्यही अनुरूप नै तपाईँलाई ढाल्न खोज्छ। त्यसमा तपाईँ लुकेर बसिरहँदै त्यो जसरी तपाईँलाई ट्रिट गर्छ त्यसरी नै तपाईँको जिन्दगी झन् सङ्घर्षशील हुँदै जान्छ कि झन् कठिन हुन्छ। त्यो हुनाले तपाईँको वास्तविकतालाई परिवारमा खुल्ला गर्नुभयो भने, तपाईँको पहिचान खुलाउनु भयो भने, बरु तपाईँले परिवारलाई परामर्श र कन्भिन्स, काउन्सिलिङ र कन्भिन्स गराउन खोज्यो भने के हदसम्म चाहिँ बरु सजिलो होला। नत्र भनेदेखि लुकेरै बसिरह्यो भने फ्यामिली प्रेसरको कारणले, अब लिगल प्रोभिजनको अभावको कारणले जबरजस्ती अरू हेट्रोसेक्सुअलसँग बिहा गर्नुपर्ने हुन्छ। अनि बिहा गरिसकेपछि फेरि त्यसको नेगेटिभ इम्प्याक्टहरू आफ्नो लाइफमा थुप्रो झेल्नुपर्ने अवस्थाहरू छ। त्यो डिभोर्स भएको अदालतमा कतिवटा केस डिभोर्स हुन्छ, त्यो केसमा चाहिँ यो लेस्बियन यो गे भनेर कहिले पनि आउँदैन। एउटा मेल र फिमेलको मिसअन्डरस्ट्यान्डिङ त्यतिखेर हुन्छ जतिखेर आफ्नो सोच, आफ्नो सोचाइ, आफ्नो जीवन, आफ्नो नेचर अपोजिट हुन्छ, त्यतिखेर नै सोचाइ नमिल्ने हो नि त। र सबै त म भन्दिनँ, तर डिभोर्सको केस पनि धेरै जस्तो भनौँ न यो गे र लेस्बियनहरूको हेट्रोसेक्सुअलसँग बिहा भएको कारणले गर्दाखेरि पनि डिभोर्स भइरहेको हुन्छ। तर त्यो खुलेर चाहिँ यही कारणले डिभोर्स भएको केस चाहिँ रिसर्च पनि भएको छैन, त्यसको रिपोर्ट पनि आएको छैन। तर म्याक्सिमम् केस चाहिँ अब एज अ इन्डिभिजुअल हामीले कम्युनिटीसँग रिच गर्दाखेरि, समुदायका मान्छेले हामीलाई गर्दाखेरि अब मेरो त यस्तो यस्तो भएर डिभोर्स भयो भन्ने खालको केसहरू सुनेर हुन्छ नि त। त्यसले गर्दा धेरै सुसाइडको केस र धेरै डिभोर्सको केस चाहिँ यसकै कारणले गर्दाखेरि हो। त्यो कारणले गर्दाखेरि पनि अब सेम सेक्स म्यारेजलाई लिगलाइज गर्ने चाहिँ तपाईँको विकृति हुन्छ, यो हुन्छ, त्यो हुन्छ भने तापनि यसले एउटा के इम्प्याक्ट पार्छ पोजिटिभ भने सोसाइटीमा चाहिँ एलजिबिटिआईलाई यसले व्यवस्थित गर्ने काम गर्छ। अनि एलजिबिटिआईको जुन खालको एउटा मेन्टल र फिजिकल हेल्थलाई पनि यसले पोजिटिभ वेमा कन्टिन्यू गर्न सक्छ। र अर्को तपाईँको हाम्रो अधिकारसँग मात्रै होइन कि यो सेम सेक्स म्यारेज चाहिँ खालि मान्छेले समलिङ्गीको अधिकार मात्रै भन्ने हुन्छ, यो इन्डाइरेक्टली हेट्रोसेक्सुअलको राइटलाई पनि यसले प्रोटेक्ट गर्छ कि। किनभने अहिले त फ्यामिली प्रेसर र तपाईँको लिगल प्रोभिजन नभएको कारणले गर्दाखेरि त मोर देन 95% एलजिबिटिआई हेट्रोसेक्सुअलसँग बिहा गर्नुपर्ने बाध्यता छ नि त। त्यसले गर्दाखेरि अब विश्वमा होल पपुलेसनको 8 to 10% LGBTI हुन्छ भन्ने मान्यता छ वर्ल्ड वाइड। अब त्यसको मोर देन 95% त अहिले बिहा नै गरेर बसेको छ। अब अहिले पो हाम्रो 17-18 वर्ष भयो यो जेनेरेसनले पो यसलाई राइजमा लिएर आयो, त्योभन्दा अगाडिको त सबै बिहा गरेर बसिरहेका छ नि अघि। त्यो हुनाले अब त्यस्तो खालको आफ्नो नेचर अपोजिटको जुन खालको रिलेसन छ त्यसलाई रोक्नको लागि, आफ्नो नेचर अनुसारको जिन्दगी र सन्तोषजनक जिन्दगी बिताउनको लागि र होमोसेक्सुअलको लाइफसँगै हेट्रोसेक्सुअल लाइफले पनि पोजिटिभ वेमा प्रोटेक्ट गर्नको लागि सेम सेक्स म्यारेज चाहिँ लिगलाइज एकदम आवश्यक छ। यसले एलजिबिटिआईको मात्रै होइन, यसले समग्र देशको नै हित गर्छ। किनभने जहाँ मान्छे सन्तुष्ट हुनसक्छ त्यहाँ समृद्ध पनि हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ हरेक कुराको प्रगति र उन्नति हुन्छ। अब पारिवारिक दबाब र कानुनी अभावको कारणले गर्दाखेरि नचाहेको व्यक्तिसँग बिहा गर्नुपर्ने बाध्यता भयो भने त्यसले उसको व्यक्तिगत जीवन, उसको मानसिक जीवन, उसको शारीरिक स्वास्थ्य होइन, उसको मानसिक स्वास्थ्य, उसको पारिवारिक जीवन, उसको सामाजिक जीवन, उसको आर्थिक अवस्था, ओभरअल सबैमा यसले नेगेटिभ इम्प्याक्ट पार्छ। अनि एउटा व्यक्तिको जीवन जसरी नेगेटिभ वेमा अगाडि गइरहेछ भनेदेखि त्यसले समाजलाई पनि असर पार्ने भयो। र मोर देन 95% होल पपुलेसनको 8 to 10%को एलजिबिटिआई पपुलेसन यसरी लाइफ बिताउन बाध्य भयो भने यसले नेसनलाई चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने खालको कुरा पनि बुझ्न जरुरी छ कि। त्यसले गर्दाखेरि सेम सेक्स म्यारेज लिगलाइज भनेको यो not only for LGBTI, यो चाहिँ हेटेरोसेक्सुअलको लागि र यो नेपाल अधिराज्यको लागि नै हितकारी छ। यो चाहिँ एकदम हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र यो मानव सभ्यता विकाससँगै यो एउटा साइन्टिफिक कज पनि हो। यो तपाईँको ऋग्वेदमा हेर्नुभयो भने डाइभर्सिटी is nature भनेको छ। यो विविधता नै के भन्छ प्रकृति हो र सृष्टि कहिले पनि एकै थरीले चल्दैन, यसमा विविधता चाहिन्छ। र यो मानव सृष्टि कन्टिन्यू र यसलाई ब्यालेन्समा राख्नको लागि पनि तपाईँको यो ह्युम्यान एउटा वर्ल्डभित्रको जुन खालको एउटा मानव संसारभित्रको जुन डाइभर्सिटी छ त्यसलाई चाहिँ सोसल्ली एक्सेप्ट गरिनु पर्यो, कानुन लिगल्ली रिकग्नाइज गर्नुपर्छ, राज्यले यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको चाहिँ मान्यता हो। यो नहुन्जेलसम्म फेरि यहाँभित्र विभेद हुन्छ, त्यसले पार्ने नेगेटिभ इम्प्याक्ट समुदायले त भोग्छ नै, त्यसको इन्डाइरेक्टली यसको बेनिफिट र यसको डिसएडभान्टेज चाहिँ अरू हेटेरोसेक्सुअल र राज्यले पनि र संसारले नै बेहोर्नुपर्ने चाहिँ हुन्छ। हाम्रो अहिले अब यो एज अ स्टाफै चाहिँ हाम्रो अब 40वटा जिल्लामा छ, मोर देन 850 स्टाफहरू चाहिँ हुनुहुन्छ। मेम्बर चाहिँ हाम्रो मेम्बर भन्नाले हाम्रो सर्भिसले रिच गरेको चाहिँ एराउन्ड 6 लाखको र हामीले आफैले रिसर्च गरेको रिपोर्टको अनुसार चाहिँ तपाईँको 9 लाखको हाराहारीको चाहिँ छ भन्ने खालको छ आँकडा। छैन, त्यो त एकदम ह्युज नम्बर हो, सबै छैन, त्यसको के सर्टेन 9 लाखको त एकदम औँलामा गर्न सक्ने जस्तो होला। नेपालको के चाहिँ आफ्नो उत्पादन छ भन्नु त बिफोर तपाईँको के भन्छ 2001 भन्दा अगाडिको अवस्था जस्तो थियो त्यस्तै नै अवस्था रहिरहन्थ्यो अहिले पनि। र जति पनि परिवर्तन भएर आयो, जुन दातृ निकायले सहयोग गरेर हामीलाई इम्पावर गर्यो, समुदायलाई युनाइटेड गर्यो, विभिन्न एक्टिभिटी गर्यो, जुन जनमानसमा यसको बारेमा सकारात्मक सन्देशहरू फैलिन सहयोग भए पुग्यो, जसरी तपाईँले यो बारेमा थाहा पाएर मसँग इन्टरभ्यू लिनको लागि एउटा आउनको लागि एउटा इन्भाइरोमेन्ट तय गर्यो, यो सबै दातृ निकायको सहयोग बिना छैन। नेपालको सरकारले तपाईँको अझै पनि हामी जस्तो यो त ठुलो नम्बर छ नि त अल्पसङ्ख्यक भने तापनि त्यसको लागि खै त सिपमूलक तालिमहरू केही ल्याउन सकेका छैन, रोजगार सरकारले एक ठाउँमा दिन सकेको छैन होइन, अब हाम्रो अधिकारको लागि संरक्षण गर्न सकेको छैन, महिला पुरुषको बलात्कारको कुराहरू हुन्छ, हामी समलिङ्गी र तेस्रो लिङ्गी बलात्कार भयो भने कानुनी उपचार केही छैन भन्दाखेरि अब यो दातृ निकायले सहयोग गरेर नकारात्मक होइन, यसको चाहिँ सकारात्मकै छ। यो समुदायलाई पनि सकारात्मक इम्प्याक्ट परेको छ, यो समाजलाई पनि सकारात्मक इम्प्याक्ट परेको हो र राज्यलाई पनि सहयोगै आएको छ भनौँ। अब हाम्रो ओपनली भन्नुपर्दाखेरि इयरली तपाईँको के भन्छ यहाँ 17-18 करोडको ट्रान्जेक्सन हुन्छ। तपाईँको विदेशी सहयोगले हाम्रो समुदायको लागि भनेर यसरी सहयोग गर्नु एउटा नेपाललाई गरेको इन्भेस्ट हो, यो नेपाललाई पनि केही लगानी गरे हो नि त, समुदायसँगै जोडेर देशलाई पनि केही सहयोग गरे हो। यो पैसा त नेपालमा आयो नि। अब त्यो 18 करोडको पैसा हामी समुदायले यहाँ आम्दानी गर्छौँ, यो नेपालमा खर्च हुन्छ, नेपालमा खर्च भएको त्यसमा राष्ट्रलाई के भन्छ फाइदा हुन्छ भन्दाखेरि यसको त केही म त नेगेटिभ इम्प्याक्ट चाहिँ देख्दिनँ। अब यदि राष्ट्रले यो ल्याउनु हुँदैन, मैले सुने अस्ति नै पहिलातिर पनि तपाईँको यो भनौँ न विदेशले दिएको उसले चाहिँ प्रोग्राम नगर्ने भन्ने खालको कुराहरू पनि कतिले अब संसद भन्नु विरोध गर्यो भन्ने खालको पनि हो, त्यो एउटा स्वाभिमानको कुरा हुन सक्ला। तर देशै स्वनिर्भर हुन सकेका छैन, त्यसको आफ्नो स्व उत्पादनै छैन। देश चल्नको लागि सानो सूक्ष्म कुरामा पनि परदेशमा निर्भर रहनुपर्छ भन्दाखेरि यो ठुलो सिद्धान्त र आदर्शको कुराले मात्रै न समाज व्यक्ति चल्न सक्छ, न समुदाय चल्छ, न समाज, न राष्ट्र नै चल्छ। त्यसको लागि त तपाईँको देश हाँक्नका लागि बसेकाहरू जो छ नि उहाँहरूको सोच परिवर्तन हुनु पर्यो कि खालि एकदमै ठुला ठुला सपनाका कुराहरू गर्ने, कार्यान्वयन र परिणाम चाहिँ केही नहुने। हाम्रोमा यो पोलिसी चेन्जको लागि, एचआइभी एड्स न्यूनीकरणको लागि र मानवाधिकार र अभियानको एक्टिभिटीको लागि छ।
तरै पनि अब हामीले सक्दो के भन्छ यो सिपमूलक तालिमको लागि पनि छौँ, किनभने मैले अघि नै भने यो मान्छे व्यक्ति जति बेलासम्म समृद्ध हुन सक्दैन आर्थिक रूपमा त्यति बेलासम्म अरूमाथि निर्भर रहिरहनु पर्ने, हामी निरीह भइरहनु पर्ने र अरूको दम सहिरहनु पर्ने छ। तपाईँको यहाँ विभेद त तपाईँको पहिचानसँग मात्रै होइन, तपाईँको आर्थिक अवस्था, तपाईँको शैक्षिक अवस्था, तपाईँको पर्सनालिटी होइन, तपाईँको जुन अरू क्षमता छ त्यसको आधारमा नै विभेद हुन्छ कि। त्यसले गर्दाखेरि त्यो विभेद अन्त्य गर्नुको लागि त सबभन्दा ठुलो त क्षमता नै हो, आर्थिक समृद्धि नै हो। र हामीले त्यसलाई पनि राखेर कहिलेकाहीँ तपाईँको मैनबत्ती बनाउने, क्यान्डल बनाउने, अनि बेकरीको ट्रेनिङहरू, तेस्रो लिङ्गी पुरुषहरूलाई ड्राइभिङ र मेकानिकको, तेस्रो लिङ्गी महिलाहरूलाई मेकअपको गरिरहेको हुन्छौँ अघि। अब सोफी सुनुवार तपाईँले चिन्नुभयो होला, ऊ वरिष्ठ मेकअप आर्टिस्ट हो, ब्लु डायमन्ड सोसाइटीकै प्रडक्ट हो। अब मेघना लामा पिङ्क टिफानी रेस्टुरेन्ट खोलेर बस्नु भएको छ, उहाँ पनि विदेशकै प्रडक्ट हो। अञ्जली लामा मुम्बईमा ल्याक्मे फेसनमा सिलेक्ट हुनुभएको, अहिले इन्टरनेसनल तपाईँको पपुलर हुनुभएको छ, उहाँ पनि विदेशकै प्रडक्ट हो। भन्दाखेरि बिस्तारै संस्थाले जसरी ग्रुमिङ गर्यो, जसरी क्यापेसिटी दियो, त्यसको बेनिफिट चाहिँ के भन्छ समुदायले लिइरहेकै छ, लिइरहेकै छ। अब यो एकदम फर इक्जाम्पलको लागि मात्रै छ कि यो सम्पूर्ण समुदायले यसरी चाहिँ आफ्नो जीवन चलाउन अझै सकिरहेको छैन। त्यसको लागि त समुदाय पनि आफू अगाडि आउन जरुरी छ, सङ्घर्ष पनि गर्नु पर्यो नि। उहाँहरूले पनि त्यतिकै यो सफलता त हासिल गरे होइन, आफ्नो छुट्टै एउटा सङ्घर्षको कथा त उहाँहरूको आफ्नै छ नि। देह व्यापारमा अब तपाईँको मैले अघि नै भने नि, यो सदियौँदेखि हामी समाजबाट बहिष्कृत समाज हो, समुदाय हो। तपाईँको थुप्रै साथीहरू घर परिवारबाट बहिष्कार हुनु परेको छ, धेरैले पढ्न लेख्न पाएको छैन। अझै पनि तपाईँको रोजगारको ऐन हेर्नुभयो भने मलाई लाग्छ तेस्रो लिङ्ग र समलिङ्गीलाई प्राथमिकता दिने भन्ने खालको कुराहरू आएको छैन होला। स्वास्थ्यको ऐन हेर्नुभयो भने विभेद नगर्ने भन्ने मात्रै छ, त्यहाँ कसरी समावेश गर्ने भन्ने खालको कुराहरू छैन। अब यो सदियौँदेखिको जुन सामाजिक संरचना, नीति नियम, जस्तो खालको संस्कार, जुन खालको परिवेश र जुन खालको मान्यता छ, त्यसको कारणले गर्दाखेरि चाहिँ समुदाय पिछडेर बसिरहेको अवस्था र जुन एलजिबिटीप्रति जुन एउटा पूर्वाग्रह छ नि त्यो, र जुन खालको विभेद र लाञ्छना छ, त्यसको कारणले गर्दाखेरि हाम्रो समुदायको शैक्षिक अवस्था, हाम्रो समुदायको सामाजिक अवस्था, सांस्कृतिक अवस्था, राजनीतिक जुन कि एउटा अवस्थाहरू भयो, आर्थिक अवस्था एकदम न्यून छ कि हाम्रोमा पहुँच छैन। र मान्छेलाई कमेन्ट गर्न सजिलो हुन्छ, ए तेस्रो लिङ्गी देह व्यापारमा चाहिँ गएको छ भनेर क्वेसन चाहिँ गर्न सजिलो छ, त्यो धेरैले पनि गर्छ। तर त्यो किन यहाँसम्म आयो, यसको पछाडि कारणहरू के के छ, अनि हामीले त्यहाँसम्म नपुर्याउनको लागि हाम्रो के दायित्व हो, त्यो मान्छेले कहिले बुझ्दैन। सडकमा देख्यो ऊ तेस्रो लिङ्गी अथवा छक्क हिँडेर यसले देह व्यापार गरिरहेछ, यसले यस्तो यस्तो काम गरिरहेछ भन्ने हुन्छ। हामी सबै नागरिकको कुरा गर्छौँ, सबै समाजको कुरा गर्छौँ नि, सबै नागरिक बनाउन परिवारले सहयोग गर्दैन, सबै समाजमा तेस्रो लिङ्गी समलिङ्गीलाई स्थान दिँदैन, अनि त्यो सबै नागरिक र सबै समाजबाट लखेटेर चाहिँ सडकसम्म आउनुपर्ने जुन बाध्यता हुन्छ। अनि सडकमा आइसकेपछि पनि फेरि अनि प्रश्न चिन्ह लगाउने पनि त्यो सबै नागरिक र सबै समाजहरू हुन्छ भन्दाखेरि त्यो पृष्ठभूमिलाई मान्छेले निहाल्नै चाहँदैन कि त्यो सोच्दै सोच्दैन, खालि आफ्नो आँखा अगाडि जे देखाएको छ त्यसलाई मात्रै प्रश्न चिन्ह उठाउँछ र यो किन, यो चाहिँ नराम्रो हो भन्ने खालको। यदि त्यो नराम्रो हो भने त्यसलाई कम गर्नुको लागि मेरो के दायित्व हुन्छ, हाम्रो समाजको के कर्तव्य रहने, हामीले कस्तो खालको सहयोग र समर्थन गर्न सक्छौँ, कुन कुरामा उहाँहरूलाई सपोर्ट गर्न सक्छ, उहाँहरूमाथि कस्ता खालको समस्याहरू छ, त्यो कुराहरूले समस्या समाधान गर्नुका लागि सामाजिक सदस्यहरूको, परिवारको कस्तो खालको भूमिका रहने होइन। यो सबै यो इन्टर रिलेटेड कुराहरू हो कि तपाईँको व्यक्ति, समाज, परिवार, राज्य, नीति नियम, कानुन सबैसँग जुन खालको एउटा भनौँ न सौहार्द खालको वातावरण, एकअर्कालाई सहयोग समर्थन गर्ने, भेदभाव नगर्ने होइन, त्यस्तो खालको एउटा संस्कारको विकास भयो भने नै त अनि त्यहाँ हामीले सोचे जस्तो कल्पना गर्न सक्छौँ त। यो आएको अवस्था त, यो आएको कारण त सामाजिक विभेदको कारणले गर्दाखेरि आएको हो। समाजले त्यो विभेद कम गर्यो, उसले उचित शिक्षा पायो, उसले उचित रोजगारको अवसर प्राप्त गर्न सक्यो भने त सेक्स वर्क त सायद कसैले चुज गर्दै गर्दै गर्दैन होला। अब पोलिटिकल पार्टी नेपालमा पोलिटिक्स त पोलिटिक्सको लागि मात्रै गर्छ, भोट ब्याङ्कको रूपमा मात्रै युज गर्ने हो। थुप्रै पोलिटिकल पार्टीको मेनिफेस्टोमा राखेको थियो हाम्रो मुद्दाहरू, काङ्ग्रेसको, माओवादीको, एमालेको राखेको थियो, तर त्यसको इम्प्याक्ट र इम्प्लिमेन्ट हेऱ्यो भने फेरि जेरोमा छ कि। अब कमिटमेन्ट राख्नुको लागि मात्रै राखेको हो।
राख्नको लागि मात्र राखेको जस्तो छ।
अब हाम्रो साथीहरू कोही काङ्ग्रेसमा हुनुहुन्छ, कोही एमालेमा हुनुहुन्छ अघि, अब त्यहाँ भएको साथीहरूलाई पनि त केही स्थान त दिनु, अब ठुलो पार्टी हो नि त काङ्ग्रेस र के भन्छ एमाले, एउटा स्थान त केही दिन सक्थ्यो नि, अहिलेसम्म छैन। अनि राजनीतिक पार्टीभित्र पनि जसको राजनीतिक पकड र जुन एउटा पहुँच, जुन एउटा दरिलो सङ्गठन छ, त्यसले मात्रै के भन्छ अवसर प्राप्त गर्न सक्छ। अब हामी जस्तो पछाडि परेकोहरू चाहिँ एकदम धेरै सङ्घर्ष गर्नुपर्ने, एकदमै धेरै लगानी गर्नुपर्ने, भौतिक लगानी तपाईँको होइन, तपाईँको समयको लगानी, तपाईँको यावत कुराहरू गर्नुपर्ने जुन बाध्यता, त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। अब यस्तो छ, कानुन एउटा पाटो हो, कानुनले मात्रै सबै परिवर्तन गर्न सक्दैन। कानुन चाहिँ हाम्रो अधिकारको लागि एउटा लड्ने एउटा आधार, बलियो आधार चाहिँ हुनसक्छ। सपोज कसैले मलाई विभेद गर्यो भने त्यो विभेदको विरुद्ध लड्नको लागि कानुनी आधार चाहियो नि। कानुनले सम्बोधन गरिसकेपछि म लड्न सक्छु कि त्यसको लागि तलवारको चाहिँ काम गर्छ कानुनले। तर त्योसँगै कानुनले मात्रै हुँदैन, त्यो सामाजिक परिवर्तन ठुलो महत्त्वपूर्ण कुरा पनि हो। जस्तो ब्याङ्ककमा हेर्नुभयो भने तपाईँको सामाजिक स्वीकार्यता यति धेरै छ, तर त्यहाँ लिगल प्रोभिजन केही पनि छैन। तपाईँको सुपर मार्केटतिर, तपाईँको रेस्टुरेन्टतिर होइन, तपाईँको डान्स बारतिर सबै तेस्रो लिङ्गीलाई लिएर आउँछ, यति धेरै रेस्पेक्ट पनि हुन्छ, तर लिगल प्रोभिजनहरू छैन, सामाजिक मान्यता छ। नेपालमा चाहिँ संविधानमा कुरा उल्लेख भए सामाजिक मान्यता पनि बढ्दो छ, तर यति पर्याप्त छैन। इभन कहिलेकाहीँ म आफूलाई पनि अप्ठ्यारो हुन्छ, मैले तपाईँले भने जस्तो कति छ कि चिन्छ, तरै पनि मान्छेको सोचाइ फरक फरक छ। मैले पैसा तिरेर खान खोजेकोबाट खान नपाएको अवस्था पनि पार गरेँ, पैसा तिरेर चढ्न खोजेको गाडीबाट पनि वञ्चित हुनुपर्ने समस्या पनि भोगेँ। र हिजो अस्ति भर्खरै एउटा ज्वेलरी सपमा छिरेको थिएँ म, मलाई तिजको लागि केही गहना बनाउनु थियो। अब मेरो सोच त यत्रै हो, मैले सोधेँ कि मलाई यस्तो खालको औँठी चाहियो छ भन्दाखेरि मेरो आवाज सुन्ने बित्तिकै अर्कोको मुख हेरेर टुवाबाट हाँस्न थाल्यो। भन्दाखेरि त्यसले त्यस्तो खालको एक्सप्रेसनले मान्छेको सोचाइ, मान्छेको जुन एउटा भावनामा कस्तो खालको चोट पुर्याउँछ भनौँ न। मैले त्यहाँनिर प्रतिवाद त गरेँ, तपाईँहरूले मान्छे कहिले देख्नु भएको छैन, हामी जस्तो आवाज कहिले सुन्नु भएको छैन, फरक खालको मान्छे आउन साथ अनौठो हुनुपर्ने, त्यस्तो रियाक्सन गर्दाखेरि हामीलाई कस्तो खालको अनुभूत हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन छ भन्ने खालको कुरा त गरेँ, तर स्टिल अहिले पनि छ कि। सो सर यो त अब समलिङ्गी मैले अघि भने डाइभर्सिटी is nature भनेर ऋग्वेदमै उल्लेख गरिरहेको छ। तपाईँको परापूर्वकालमा, प्राचीन कालतिर, यो बसन्तपुरतिर, तपाईँको पशुपतितिर गएर हेर्नुभयो भने सेम सेक्सको यो आकृतिहरू भेट्नुहुन्छ कि। त्यो मानव सभ्यता, मानव सृष्टिको सृजनासँगै भएको कुराहरू हो, यो पछि उब्जेको कुराहरू चाहिँ होइन। यो पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहिरहन्छ। किनभने तपाईँले सामान्य एउटा तरिकाबाट सोच्नुभयो भने कुनै पनि व्यक्तिको जन्म त महिला र पुरुषको सम्भोगबाट हुने हो। त्यो बालक जन्मेर महिलाको गुण हुनु र महिला बालिका जन्मेर पुरुषको गुण हुनु त त्यो एउटा प्रक्रिया नै महिला र पुरुषको सम्भोगबाट आएको छ नि। त्यसले गर्दाखेरि यो महिला र सम्भोगको प्राकृतिक प्रक्रियाबाट आएको व्यक्ति त्यो बालक पनि हुनसक्छ, त्यो बालिका पनि हुनसक्छ, त्यो अन्तर्लिङ्गी पनि हुनसक्छ, अथवा बालक भएर ऊ तेस्रो लिङ्गी पनि हुनसक्छ, अथवा बालिका भएर ऊ तेस्रो लिङ्गी पुरुष पनि हुनसक्छ। यो त प्रकृति प्रदत्त कुराहरू हो कि। सरकारलाई चाँडै नै अब हामीसँग सम्बन्धित सकारात्मक कानुनहरू बनियोस्, विवाहको अधिकार हामीले पनि पाऊँ। किनभने थुप्रै समुदायका साथीहरू तपाईँको यो कानुनी अभाव र पारिवारिक दबावको कारणले गर्दाखेरि आफ्नो इच्छा विपरीतको विपरीत लिङ्गीसँग बिहा गरेर जुन बस्नुपर्ने बाध्यता छ र त्यो बाध्यताको कारणले गर्दाखेरि चाहिँ हाम्रो वैवाहिक बलात्कारको जुन प्रोभिजन छ नेपालमा, आफ्नो इच्छा विपरीतको सम्बन्धलाई चाहिँ बलात्कार भन्ने, तर सेम सेक्स म्यारेज चाहिँ लिगलाइज नगरेर चाहिँ जबरजस्ती हेट्रोसेक्सुअलसँग बिहा गर्नुपर्ने एलजिबिटीआईले जुन बाध्यता छ त्यसले गर्दाखेरि हरेक रात चाहिँ हाम्रो समुदायहरू बलात्कृत हुनुपर्ने जुन बाध्यता छ कि त्यसबाट मुक्ति दिनको लागि पनि तपाईँले सेम सेक्स म्यारेजलाई चाहिँ लिगलाइज गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। छैन, त्यही हो। अब सरकारलाई मेरो त्यही अनुरोध, तपाईँको जति पनि संविधान बनाएको छ, संविधान राज्य टेकेर सकारात्मक कानुन बनियोस् र त्यसको कार्यान्वयन चाहिँ चुस्त दुरुस्तसँग भएर चाहिँ निम्न स्तरका सहरदेखि ग्रामीण भएका सम्पूर्ण समुदायका साथीहरूले त्यो अधिकार प्राप्त गर्नको लागि सहज वातावरण चाहिँ तय गरोस्, त्यही हो। फ्यामिली, अब सन्तान जे पनि हुनसक्छ कि सन्तान त सन्तान नै हो। तपाईँको आफ्नो कोखबाट जन्मेको सन्तान, त्यो बालक होस्, बालिका होस्, अन्तर्लिङ्गी होस्, चाहे महिला पुरुष या तेस्रो लिङ्गी होस्, तपाईँको आफ्नो सन्तान हो। र सृष्टिको हरेक सृजनाले आफ्नो महत्त्व बोकेको हुन्छ र संसारलाई आफ्नै किसिमको योगदान दिएको हुन्छ। हामी तेस्रो लिङ्गी समलिङ्गी पनि यही सृष्टिका सृजना हौँ, हाम्रो पनि आफ्नै महत्त्व छ र संसारलाई आफ्नै किसिमको योगदान दिएका छौँ। त्यसैले हामीलाई स्वीकार्नुहोस्, माया गर्नुहोस् र संसारलाई थप योगदान दिनको लागि प्रेरित गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।